Welcome back. धेरै ग्याप पछि आज भिडियो बनाइरहेको छु गाइस, किनकि अब घर जानेको पनि त्यस्तै थियो र अब कति तपाईँहरूलाई बार बार त्यही ठाउँको भिडियोहरू बनाइरहँ भन्ने भएर चाहिँ धेरै ग्याप पछि भिडियो लिएर उपस्थित भइरहेको छु गाइस है। हेरेर के कस्तो हुन्छ कमेन्ट गर्नु होला। देखिसक्नु भयो होला पछाडि घर जाने भनेर लगभग भइसक्यो, तपाईँको एक महिना भइसक्यो। आज ठ्याक्कै एक महिना भयो। अघिल्लो 7 तारिकको सुतेको, आज ठ्याक्कै एक महिना भयो भनेपछि यस्तो छ कम्पनी गाइस है। धेरै दिन भइसक्यो बस्न आँटेको पनि। घरबाट पनि अब त घर आउने हो कि तै बसेर चाहिँ भागा पनि अलिअलि हँसुर्ने हो भन्न थालेछ कि गाह्रो छ गाइस है। अब हाम्रो हातमा छैन, अब कापी कलम आफै सर चलाएर ल म आज जान्छु भनेर त्यस्तो हुँदो रहेछ परदेशको ठाउँमा होइन। ठ्याक्कै एक महिना करस हुन लाग्यो क्या, भयो क्या करस भयो भनेपछि तपाईँहरूले पनि पक्कै पनि भन्नुभयो होला आजभोलि यसले भिडियो पनि किन बनाउँदैन भन्ने त पक्कै पनि लाग्यो होला। गाइस त्यही नै थियो है। अब त्यसका बाजे ठाडो बज्छ फेरि यही बेलामा ठाडो बज्दैछ त, शान्त भयो भनेपछि अब अहिले त सबै आत्या छन् कि गाइस हेर्नुहोस्, कहिले आउने, तैँले टिकट कहिले हो, कति तारिकको फ्लाइट भन्नु पो सजिलो छ त हौ। हे हेर्नुहोस्, भन्नु सजिलो छ तपाईँहरूलाई, यता हेर्नुहोस्, यता भन्नु सजिलो छ, उता यताउति नहेर्नुहोस्, यता हेर्नुहोस्, भन्नु सजिलो छ। हाम्रो हातमा केही छैन होइन। नात्यौ न हौ नात्यौ, अवश्य फर्केर आउँछ, तर ढिलो चाँडो हुँदो रहेछ। ढिलो चाँडो त ढिलो चाँडो कि गाइस धेरै नै ढिलो गरिदियो क्या
को पैसा बर्बाद बहन।
है। अब के गर्नु, पक्कै पनि तपाईँहरूले त भन्दै हुनुहुन्छ होला आजभोलि नेपाली किङ ब्रो चाहिँ कता भास्यो भन्ने भइरह होला। भास्या छैन, ए तपाईँको अगाडि ठिङरिङै छ, पछाडि ब्याग देखिरहनु भयो होला, पछाडि यो छ, त्यसका बाद यसमा पनि नेपाली किङ ब्रो पो छ त फेरि त्यस्तो भन्दै गाइस होइन, कति गुनासो गर्नु तपाईँहरूसँग पनि, तपाईँहरूले सिर्फ किन होछ त भन्ने भन्दा यसलाई अब कम्पनीसँग केही गर्न पनि अब सकिने छैन होइन। अब नेपाल जस्तो भाषी के भयो त, कसो हो के हो होइन भन्ने पनि हुन्थ्यो। यो कतारमा हतार गरेर आएको कि म
भारी मिस्टेक हो गया सर, एकदम।
गाह्रो भएछ। त्यही भएर जति पनि मेरा साथीहरू आउँदै हुनुहुन्छ विदेशमा, कतारमा आउनुहोस् तर हतार गरेर नआउनुहोस्, एकदम बिस्तारै एकदम परिपाटी सबै चिज ड्याङडुङ ल्याङलुङ मिलाएर चाहिँ एकदमसँग पखेटा लगाउनुहोस् भन्ने म यो भिडियो मार्फत जानकारी दिँदैछु है।
ओके।
मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्नु भएको छैन भने अझै ढिलो नगरी लाइक सब्सक्राइब पनि गरिदिनु होला है, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
ओके।
यस्तै यस्तै विभिन्न अब कम्पनीका बारेबाट त बोल्नु धेरै मन हो होइन, तर अहिले उसैको नुन खाइया छ, त्यही भएर पनि अहिले म बोल्नु सकेको छैन होइन। त्यही भएर पनि अहिले उसको बारेबाट अहिले विरोध गर्ने भने फेरि अरू एक महिना अरू विरोध भन्न पनि सक्छ त्यसका बाजेले होइन। धेरै भिडियोहरू पनि नलम्बाम। नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस् क्या, गरिदिनुहोस्, केही हुन्न, गरिदिनुहोस्। एकैछिन औँलाको दुःख हो, त्योभन्दा बढी त दुःख केही छैन। लाइक सब्सक्राइब गरिदिनुहोस् क्या। भन्दै आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जति पनि मेरा युट्युब फ्यामिली हुनुहुन्छ सबैलाई 10वटा औँला जोडेर म बिन्ती माग्दैछु, तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहुन्न क्या। भिडियो हेर्नुहुन्छ होला तर लाइक सब्सक्राइब चाहिँ गर्नुहुन्न। लाइक सब्सक्राइब गरिदिनु होला। जिब्रा हात नभए जिब्रा लटपटिन्छ, माइन्ड नगरिदिनु होला। लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। भन्दै आजको भिडियो के कस्तो लाग्यो यति नै थियो मेरो आज गुनासो, दुःखको गुनासो हो, सुखको त छैन पक्कै पनि। सुखको भाषी म भ्यू देखाउँथेँ होला। आज रुमैबाट थोरै केही छोटो मिठो जानकारी दिउँ, हाम्रो परदेशमा आउने मेरा दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ यसो जानकारी दिउँ।
कम्पनीमा आउनुहोस्, तर अलिकति जान बुझेर आउनुहोस्, के छ कसो छ, ब्याकग्राउन्ड कस्तो छ, साथीभाइ यहाँ छन् भने कस्तो छ यो कम्पनी भनिवरी एकदम बुझेर आउनु होला भन्न चाहिँ म चाहन्छु है। धेरै कम्पनी त्यस्तै छन्, टाइम लेट गरिदिने, घर पठाउनु मन नमान्ने। एक महिना पहिला सुतिसकेँ म, छुट्टी जाने भनेर सुतेँ, उपाय लागेन, पठाएन कम्पनीलाई। त्यहाँपछि अब हुन्न छाँटकाट, अब यसले यो कम्पनीले त घर फ्यामिली नै भुलाइदिन्छ जस्तो लाग्यो र अनि त्यहाँबाट पैसा मात्र ठुलो कुरो त होइन, घर फ्यामिली पनि चाहिन्छ हामीलाई होइन। त्यही भएर चाहिँ अब पठाउने भएन भनेर चाहिँ मैले क्यान्सल दिएको। एक महिना भयो गाइस, यहीँ प्याक गरेर बसेका, एक महिना नाग्यो अहिलेसम्म पठाउन भनेपछि त्यस्तै छ, अलि जानी बुझेर आउनु होला भन्दै आजको मेरो समाचार के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कोही साथी हुनुहुन्छ भने एकदम भन्नुहोस् क्या, यो भिडियो चाहिँ पुऱ्याइदिनुहोस् क्या, नेपाल पुरै फिजाइदिनुहोस् क्या है भन्दै आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र जहाँ जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ एकदम आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। म पनि एकदम स्वास्थ्यको ख्याल गर्दै एक महिना सुतिसकेँ, ढाड दुखेको छ खालि। जय नेपाल।